पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको घर भत्काउन सुरु गरिएको छ। जेनजी आन्दोलनको रापले भण्डारीको भंगाल स्थित निजी निवास प्रदर्शनकारीहरूले जलाएका थिए। आगजनीमा घरका फर्निचर र लुगा फाटो मात्र होइन, उनले राष्ट्र प्रमुख हुँदा विदेश भ्रमणका क्रममा प्राप्त गरेका बहुमूल्य र दुर्लभ उपहारहरू समेत नष्ट भएका छन्। झण्डै 8 महिनासम्म खण्डहर बनेको त्यो घर अहिले भत्काउन सुरु गरिएको छ भने पूर्व राष्ट्रपति आफ्नी छोरीको निवासमा आश्रय लिन बाध्य छिन्, जहाँ उनका सुरक्षाकर्मीहरू पार्किङ जस्तो ठाउँमा बस्नुपर्ने अवस्था छ। यता व्यक्तिगत क्षति एकातिर छ भने अर्कोतिर एमाले भित्रको राजनीतिक सन्तुलन बिग्रिँदै गएको छ। जेल र अस्पतालको शय्यामा पुग्दा समेत एमाले अध्यक्ष केपी ओलीमा कुनै रियलाइजेसन नदेखिनु र अझै पनि गल्ती महसुस नगर्नुले पार्टीभित्र गम्भीर प्रश्न उब्जाएको छ। विद्यादेवी भण्डारीले मिलेर जान गरेको आग्रह र मदन भण्डारी फाउन्डेसन मार्फत अघि बढ्न खोजेको सक्रियताका बीच ओलीको एक पक्षीय अडानले कम्युनिस्ट आन्दोलन नै पातल पुग्ने खतरा बढेको विश्लेषण हुन थालेको छ।